जेनजी भाइ बहिनीहरूले बाह्रमा खतरा जेनजीको पावर चाहिँ देखाउनु भएछ, एकदम राम्रो हो। र विशेष जेनजी भाइ दाजुभाइ दिदीबहिनीहरूलाई आफ्नो ठाउँमा हुनुहुन्छ, गर्नुभएको छ। र विशेष म के भन्न चाहन्छु भने हजुरहरूले गर्नुभएको कुरो राम्रो हो। म सहीलाई सही पनि भन्छु, गलतलाई गलत पनि भन्छु। तपाईँहरूले गर्नुभएको राम्रो, तर अलिकति कुनै कामहरू चाहिँ गलत भइरहेछ, त्यसलाई चाहिँ अब रिसलाई कन्ट्रोल गर्नुहोस् होइन। के चाहिँ नगर्नुहोस् भन्दाखेरि आन्दोलन गर्नुहोस् होइन। तपाईँले चाहिँ छेक्नुपर्ने मान्छेलाई छेक्नुहोस्, जानुपर्ने दिनुपर्ने मान्छेलाई दिनुहोस्। तपाईँहरूले के गर्नुहोस् भन्दा तोडफोड नगर्नुहोस्। जुन देशको सम्पत्तिहरू छ होइन, त्यस्तो कुराहरूलाई तोडफोड नगर्नुहोस्। र व्यक्तिगत मान्छेले ठुल्ठुलो होटलहरू होइन, ठुल्ठुलो सपिङ मार्केटहरू, ठुल्ठुलो अब हुन्छ नि सरकारी कार्यालय भवनहरू छ नि, त्यस्तो चाहिँ डढाउनु होला, नभत्काउनु होला। प्रहरी चौकी पनि अब चाहिन्छ होइन। कतिवटा प्रहरीले गर्दाखेरि रिस त उठेको हुन्छ होइन, रिस उठेको हुन्छ। हेर्नुहोस्, मलाई पनि उठ्छ, कति प्रहरी पुलिसहरू देख्दाखेरि रिस उठ्छ, किनभने बेहोरा त्यस्तो देखाउँछ नि त, रिस उठ्छ। तर एउटा दुइटा प्रहरीले गर्दाखेरि प्रहरी चौकी नै चाहिँ नडढाउनुहोस्, किनभने त्यो त अब भोलि हामीले बनाउनै पर्छ, प्रहरी साथीहरू पनि चाहिन्छन्। एउटा दुइटाले गर्दाखेरि त्यस्तो नगर्नुहोस् र क्षति हुने, जुन सरकारलाई देशलाई घाटा लाग्ने काम चाहिँ नगर्नु होला। अरू भनेको यस्तो यो झत्ते पार्टीहरू छ नि, पार्टी अनि झोलेहरू छ नि, झोले यत्रो वर्षदेखि सत्ता चलाउँदै आयो, देशमा राजनीति चलाउँदै आयो, मोज मस्ती गर्दै आयो, देशलाई केही दिएन, जनतालाई, जनताको हितको लागि जनतालाई चाहिँ राम्रो हुने काम केही पनि गरेन। यस्तोहरूलाई चाहिँ लखेट्नुहोस्, आउनु नदिनुहोस् कि जहाँ पनि, बाह्रमा मात्रै होइन, नेपाल देश अधिराज्यभरि कहीँ पनि कुनै पनि ठाउँमा पाइला टेक्नु नदिनुहोस्। यसरी मिटिङहरू गर्छ, भाषणहरू दिँदै नदिनुहोस् कि झत्तेहरूलाई बोल्नै नदिनुहोस्, निस्किनै नदिनुहोस्, झत्तेहरूलाई ठिक पार्नुभयो। र भन्नुपर्ने कुरो त्यही हो, म त्यही भन्छु। तोडफोड गर्दाखेरि तपाईँहरूले एकदम के गर्नुहोस् भन्दाखेरि देशलाई घाटा हुने होइन, सरकारी सम्पत्तिहरू र कतिको प्राइभेट कुराहरू हुन्छ, त्यस्तोहरू तोडफोड नगरिदिनु होला। अब प्रहरी साथीहरूले पनि सपोर्ट गर्नुहोस्, कुन सही कुन गलत भनेर छुट्याउनुहोस् तपाईँहरूले पनि। यो होइन भेडा जस्तो भएर एउटा बन्दुक बोक्यो, एउटा लट्ठी बोक्यो अनि छेक्ने बोक्यो अनि आफू सेफ्टी भएर ए नगर नगर भने छेक्ने होइन। किन आन्दोलन गरिरहेको छ, किन तोडफोड गरिरहेको छ, त्यो तपाईँहरूले बुझ्नुहोस्। तपाईँहरू पनि सरकारको उयो भएर चाहिँ नि त्यही सरकारको पछि पछि नलाग्नुहोस् क्या। किन जेनजी भाइहरूले आन्दोलनै गर्दैन नि? देश राम्रो चलायो भने, देशमा चाहिँ राम्रो कुराहरू ल्यायो भने, देशलाई फेसिलिटी दियो जनतालाईहरू भने होइन, राम्रो राम्रो कामहरू गर्यो भने आन्दोलन हुन्छ, झैझगडा हुन्छ? हुँदैन नि त। तर जनता किन आन्दोलन गरेको? त्यही कारणले। आधी जनता झोले भएर पनि हो क्या। झोलेहरूलाई पनि पड्काउनुपर्छ, पड्काउनु चाहिँ साथी हो, नेताहरूलाई मात्रै होइन, झोले जो जो छ नि तपाईँहरूले भिडियो खिचेर राख्नुहोस्, त्यो झोलेहरूलाई पनि पड्काउनुहोस् क्या, सालाहरूलाई, फटाहरूलाई। काम छैन, मासु भात खायो अनि कुद्यो पछाडि पछाडि हल्ला गर्दै, राम्रो काम गर्ने सपोर्ट गर्ने छैन। बकम्बुसेहरूलाई त नि के भन्नु, बकम्बुसे काम गऱ्यो, बकम्बुसे बोल्यो, बकम्बुसेहरू।